म यहाँबाट झ्याली गरेँ।
अब हाम्रो सुरु हुन्छ।
यो तल झारिदिनु
होइन, झन् यो काम सकेर छिटो सुत्ने भनेको यो नाति र डल्ली कति नक्कल पार्दै बसेको भित्र। बाहिर आउन छिटो। यहाँ कस्तो निन्द्रा लागिसक्यो, सुत्न गए नि हुन्न र? यो काम त बरु भोलि सक्ने के?
ल, आज त रिसिङको मामाहरू नचाउन आउने भन्नुभएको होइन र? कस्तो सुत्ने हो र अहिले?
ए साँच्चै, उसको पो कोही कोही आउँदैछ र सम्झेर बसेको। हामी त भुसुक्कै बिर्सेको है केटी हो।
नगरौ, यो बेलामा रङ्ग रसिनाले अरू बेलामा कुन बेला गर्ने त नि?
ल, आज चाहिँ मिसुर्लुङको भान्जीहरूसँग मजाले माया प्रेम गाँस्नुपर्छ त केटा।
यो रापेको हामीलाई कसले हेर्छ र केटा हो?
माया पिरती भन्ने कुरा केटाहरू, रमाइलो मजाले गर्नुपर्छ है।
झोले मामाहरू, ए दाउरी र सानी मामाहरूलाई स्वागत गर्नु पर्यो, फुलटिका लिएर आऊ त। ल है मामाहरू, यतातिर बस्दै गर्नुहोस्।
ल, मिलेर बसौँ है साथीहरू।
तनहुँ जिल्ला। अनि त्यो तनहुँ जिल्लाको मगर विकास समिति जिल्ला कार्य समितिको होइन। बुझ्नुभयो?
ल सुरु गरौँ है साथीहरू। ल है भान्जीहरू, सुरु गरौँ है त।
जजलाई त्यहाँ राख्ने होइन नि त, होइन त?
मिस्टेक चाहिँ कति गराएर है, मिस्टेक चाहिँ कति गराएर।
रुँदै गर रुँदै मेलामा। छोराको आमा हुने बेलामा।
पाउने बेलामा घाँस काटेर हिँड्ने तिमीहरू त। हाम्रो त भइसक्यो।
खै कसको छोरा हो र हेरौँ त। नाक र मुख त तपाईँको जस्तो छैन त मामा।
बाबु हो कि नानी हो? यो म जस्तो छैन।
कति छैन।
म जस्तो नभए पनि ए त्यो जस्तो रहेछ यो।
यो बच्चाको नुमाइ खोइ त?
मेरो बुढीतिर गएछ यो।
खोइ त बुढी, म त सबै उता त।
ओइ बुढी यता आउनु त। यो रुन्छ खालि अलि रुन्चे छ कि यो। होइन, यो बच्चा कसको हो?
ए नानी तिम्रै हो र? हो नि। ए
आमा जस्तो त अलिअलि छ, बाउ जस्तो त फिजिक्कै छैन।
यसको फेस, यसको अनुहार चाहिँ आमातिर गएछ, तलतिर चाहिँ म जतिर गएछ क्या। माथि त तिमी जस्तै छ है, तलतिर त म जस्तै छ होइन?
तपाईँ झिल्के।
यो रुन्छ दुध खुवाऊ, यसलाई राम्रोसँग गर्नुपर्छ है, यसलाई दुध खुवाऊ।
ए मामा, बाबु त भुलेन जस्तो छ त, दिनु नि त, दिन्छौँ एकछिन भयो नि।
त्यो बुढी साह्रै रोयो, एकचोटि भनिदेऊ त।
यो बाबु नि रोको रहेछ, अब सुताउनु पर्यो है। सुत सुत बाबु सुत। आहो बाबु सुत सुत।
बल्ल रोएन ल, अब आमातिर दिन जाऊँ है।
पहिलोचोटि भएर होला सायद।
लौ नानी तिम्रो बच्चा। ल बुढा तपाईँ लिनुहोस्।
सालीहरू कहिले हो छोराछोरी पाउने? 16 वर्ष जवानीमै पाउनुपर्छ है बच्चा भनेको।
अब त घरतिर पनि जानु पर्यो, हामी बिदा हुन्छौँ है।
एकैछिन पर्खिनु न मामा, मिठो नमिठो भए नि भान्जीहरूले बनाएको केही खानेकुरा खाएर जानु है केटी है।
अघिदेखि मुख सुकिरहेको थियो, हान्नु पर्यो। यो रामे बल्ल खुसी भयो जस्तो छ, अघिदेखि मुख सुक्यो भनेर हैरान पारेको थियो।
ल साथीहरू, अब ढिलो नगर्ने, यो खाँदा खाँदा एउटा बिदाईको गीत पनि गाएर जाने हो कि। ल।
ए ल हुन्छ।